श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा हामीले लाल किताब अनुसार महाघोर सङ्कटबाट, महासङ्कटबाट बच्नको लागि आज यस्ता 10 उपायहरू लिएर उपस्थित भएको छु। यी 10 उपायले तपाईलाई घोरभन्दा घोर सङ्कटबाट बचाउनेछ र विभिन्न परम्परागत अनुसार, धर्म अनुसार, स्थानीय सांस्कृतिक अनुभवका कुराहरू आधारित र समाधान लाल किताब अनुसार बताइएका छन्। र मैले आज एकातिर वास्तुशास्त्रको कुरा गरिन्छ भने अर्कोतिर चाहिँ तपाईलाई घोर सङ्कट र समस्याको सामना गर्न अर्कोतिर सागर विज्ञानमा चर्चा गरिएको छ। र आउनुहोस्, आज म तपाईलाई घोर सङ्कटबाट बच्नका लागि यस्ता 10 उपायहरू लिएर उपस्थित भएको छु। तपाईँ भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कुनै पनि व्यक्तिलाई अचानक घोर सङ्कटमा परेको छ, समस्यै समस्याले घेरिएको छ, कहीँ सफलता मिलेको छैन, बाधाहरूबाट घेरिनु भएको छ भने त्यस्ता व्यक्तिले पहिलो नम्बरमा हरेक दिन हनुमानजीको मन्दिरमा जाने, पिपलको रुखकोमा जल चढाउने, हनुमान चालिसाको पाठ गर्ने, हनुमानजीलाई चोला, सिन्दुर, नारियल आदि चढाउने, हरेक दिन तपाईले मङ्गलबार या बिहिबार शनिबारको मन्दिरमा, शनिको मन्दिरमा पनि जाने, पुरानो पुजारी या गुरुलाई पहेँलो कपडा, धार्मिक वस्तुहरू, पहेँलो खाद्य वस्तुहरू दान गर्ने। अनि यसै गरी त्यस्तो घोर सङ्कट यदि तपाईलाई चलिरहेको छ, एकदमै बाधाहरू अवरोधहरू चलेका छन् भने एकादशीको प्रदोष व्रत, बिहिबारको व्रत, पहेँलो लुगा लगाउने, केसर वा बेसरको तिलक दैनिक रूपमा प्रयोग गर्ने, नाभिमा घिउ लगाउने र बिहिबार नुन नखाने, आफू वा अरूलाई कठोर शब्द नबोल्ने, अपमान शब्दहरू नबोल्ने र घरेलु झगडाबाट बच्ने, मनमा नराम्रो विचार नआओस्, सधैँ सकारात्मक सोच्नुपर्छ र यसका लागि हरेक बिहान बेलुका घरमा कपुर जलाउने कार्य गर्नुपर्छ। यसले गर्दाखेरि तपाईको जीवनमा घोर सङ्कटबाट बच्न रक्षा गर्छ। तेस्रो नम्बरमा, यदि तपाईले यो भिडियो हेर्दै हुनुहुन्छ भने सेयर, लाइक, कमेन्ट गर्नुहोला। तेस्रो नम्बरमा घरमा 10 वस्तुहरू राख्नुपर्छ, जस्तै पहिलो चाँदीको ठोस हात्ती, यसै गरी दोस्रो ढुङ्गाको कुनै भाँडाहरू, तेस्रो पितल तामाको भाँडा, अनि चौथोमा माटोको भाँडामा मह, पाँचौँमा कालो सिसा, अनि त्यसपछि छैटौँमा पानीले भरिएको चाँदीको बक्सा, सातौँमा कालो सिसा र आठौँमा तपाईको स्थानीय कुनै ठाउँमा भेली, नौौँमा चाँदीको एक वर्ग टुक्रा, दसौँमा चाहिँ हनुमानजीको चित्र या मूर्ति घरमा राख्नुपर्छ। यस्तो चिजहरू रह्यो भने घोर सङ्कटबाट बच्नको लागि रक्षा गर्छ। यसै गरी शनि खराब भएर कामहरू बिग्रने, कामहरू बनेका कामहरू नबन्ने, कामहरूमा एकदमै समस्या आउने र जस्तै अव्यभिचार, रक्सी पिउने, ब्याजको व्यापार गर्ने या कुनै मानव प्राणीलाई यातना दिने या तपाईले हरेक शनिबार त्यस्ता व्यक्तिले छाया दान गर्न सक्नुहुन्छ र तपाईको कम्तीमा 11 पटक छाया दान गर्नुपर्छ। अनि अर्को पाँचौँ नम्बरमा रुख, कमिला, पन्छी, गाई, कुकुर सबै या कछुवा, माछा, वृद्ध, अनाथ, केटी, अपाङ्ग आदि प्राणीलाई खाना र पानीको व्यवस्थापन गर्नाले सबै प्रकारको आशीर्वाद प्राप्ति हुन्छ घोर सङ्कटबाट बच्नका लागि। तसर्थ सबैलाई भोजन र जल लिएर पितृदोष, राहु केतु दोष, शनि दोष, शुक्र दोष आदि समस्या मात्र नभई ऋण, आकस्मिक सङ्कट, दुर्घटना पनि सुरक्षित गर्दछ। यो कारणले तपाईको रुखमा पानी दैनिक रूपमा हाल्ने, कमिलालाई दैनिक रूपमा पिठो चिनी खुवाउने, पन्छीलाई खाना खुवाउने, गाई, कुकुर, काग, कछुवा, माछा, वृद्ध आदि सबैलाई तपाईले भोजन गराउने, अपाङ्ग व्यक्तिहरूलाई, प्राणीहरूलाई पानीको खानाको व्यवस्थापन गर्दा तपाईको पितृदोष, राहु केतु दोष, शनि दोष, शुक्र दोष हरेक समस्या नभई तपाईका अन्य आकस्मिक दुर्घटना चोटपटकबाट नि बचाउँछ। विभिन्न प्रकारको नारियलहरू लिने र यिनीहरूलाई आफू र आफ्नो परिवारको सदस्यमाथि 21 पटक घुमाउने र यसलाई आगोमा जलाउनाले यसै गरी तपाईको 21 पटक त्यसले चाहिँ तपाईले पानीमा फाल्दिनाले पनि तपाईको लागि निकै सुफलको प्राप्ति हुन्छ र घोर सङ्कटबाट बच्न सक्छ यदि कसैको जीवनमा एकदमै घोर सङ्कट आएको छ भने। अर्को कुरामा चाहिँ कुनै व्यक्तिलाई तामाको भाँडोमा पानी भरेर सुत्नु अगाडि आफ्नो ओछ्यानको छेउमा राख्ने र बिहान उठ्ने बित्तिकै बाहिर खनाउनाले तपाईको त्यो सूर्यको किरण आउन भन्दा अगाडि नै बिहान नुहाइधुवाइ गरेर तपाईले बाटोमा फाल्दिनाले र यसै गरी कालो सेतो दुई रङको कम्बल कुनै गरिबलाई तपाईले आफ्नो शिरमा 21 पटक बार गरेर दान गर्नाले पनि तपाईको घोर सङ्कटबाट बच्न सक्नुहुन्छ। अनि रेवडी, बतासा वा मह, सिन्दुर बग्ने पानीमा तपाईँले बगाउनु भयो भने पनि तपाईँको लागि घोर सङ्कटबाट बच्न रक्षा गर्छ। आँखामा कालो सुरमा लगाउने, यसले पनि नराम्रो दृष्टिबाट बचाउँछ। एकपछि अर्को समस्याहरूसँग लड्दै हुनुहुन्छ भने शमशानबाट फर्कँदा कसैको अनिष्टमा यदि आउनुभएको छ भने त्यस्तो अवस्थामा तपाईँले चाहिँ सिक्का पछाडि फाल्ने र पछाडि फर्केर नहेर्ने। घरमा वास्तुदोष छ भने कपुर सधैँ जलाउने महत्त्वपूर्ण आदि सिँढी, शौचालय, ढोका गलत दिशामा बनाइएको छ भने त्यसको स्थानमा कपुर राखिदिने र त्यहाँ राखिएको कपुरले वास्तुदोषलाई चमत्कारी रूपमा हटाउन मद्दत गर्छ। यी कार्यहरू गर्नुभयो भने सदा धन, सुख, शान्ति, समृद्धि आदिको प्राप्ति हुन्छ भनेर बताइएको छ। अनि त्यसै कारणले गर्दाखेरि तपाईँको लागि यदि यी चिजहरू गर्नुभयो भने तपाईँको जीवनमा अत्यन्त सुफलको प्राप्ति हुन्छ। यदि तपाईँको काम बिग्रँदै गएको छ, सम्पत्तिमा हानि भएको छ, धनहानि भएको छ भने यी उपायहरू पनि तपाईँले अपनाउन सक्नुहुन्छ। कहिलेकाहीँ मान्छेलाई आकस्मिक धन समस्याहरू हानि हुने, एकदमै गरिबीपनहरू आउने, कहिलेकाहीँ यस्तो हुन्छ कि तपाईँको कुण्डलीमा ग्रहहरू ठिकठाक हुँदा हुँदै पनि व्यक्तिले कर्मले गर्दा गरिब असहाय बन्न जान्छ र कसैलाई रक्सी जुवा खेल्ने लत बसेको हुन्छ र त्यो नकार्न सकिँदैन। र यसै गरी लाल किताब अनुसार या यो रातो किताब अनुसार के बताइएको छ भन्दाखेरि राहु केतुको सुस्त कार्यका कारणले मानिस जीवनमा गरिबी सङ्कटहरू आउने गर्दछन्। यसै गरी रातो किताब अनुसार शनि सातौँ घरमा, एकै समयमा सूर्य पनि चन्द्रमा मङ्गल कुनैको या 1, 2 वा 3वटा ग्रह तेस्रो, पाँचौँ, सातौँ घरमा छन् भने व्यक्तिलाई जीवनमा निकै समस्याको सामना गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा पुण्य कार्य मात्रै गरेर जीवनमा राम्रो हुन्छ। सबैभन्दा पहिले आफ्नो कर्म सुधार्नको लागि राहु, शनि, केतुको खराब कर्म हामीले गर्नु हुँदैन र 43 दिनसम्म तपाईँले गुण गहुँ दान गर्नुपर्छ। त्यसपछि चाहिँ 3 वर्ष आइतबार तपाईँले मन्दिरमा गुण गहुँ दान गरिदिनुपर्छ। सातौँ घरमा शनि चन्द्रमा छ भने, पाँचौँ घरमा सातौँ घरमा छ भने यसमा हलुवामा दुध मिसाएर 43 दिनसम्म मन्दिरमा बाँडिदिनुपर्छ। त्यसले गर्दाखेरि तपाईँको हरेक मङ्गलबार गर्नुपर्छ। अनि त्यसै गरी यदि शनि तपाईँको सातौँ घरमा छन् भने, पाँचौँ घरमा छन् भनेदेखि चन्द्रमा एक्लै छन् भने पनि तपाईँले त्यस्तो अवस्थामा तपाईँले दुधमा 43 दिनसम्म चामल मिसाएर दान गरिदिनाले र यो सोमबार मन्दिरमा दान गर्नाले 3 वर्षसम्म यो कार्य गर्नाले त्यस्ता समस्याबाट बच्न हाम्रो रक्षा हुन्छ। जस्तै हनुमान चालिसा पढ्ने, मङ्गलबारको शनिबारको मन्दिर जाने अनि दियो बालिदिने र सिन्दुर चढाउने हनुमानजीलाई यो क्रम 3 वर्षसम्म जारी गर्नुपर्छ। 43 दिनसम्ममा यो जस्तोसुकै सङ्कटहरू, समस्याहरू, घोरभन्दा घोर सङ्कट र समस्याबाट मान्छेलाई मुक्ति मिल्छ र तपाईँले यी कार्यहरू गर्न सक्नुहुन्छ भनेर शास्त्रमा बताइएको छ। नमस्कार पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, यति बेला तपाईँले हामीलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। राधे राधे, जय माताजी। म यस्तै यस्तै प्रकारका अन्य भिडियोहरू पनि फेरि लिएर उपस्थित हुनेछु। आजको लागि यति नै।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।